तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ अहिले ड्युटी जाँदैछु। 11 बज्न आँटिसक्यो। आज ढिलो पनि भइसक्यो किनभने गएर माम खाएँ, माम खाँदा खाँदै ढिलो भयो। अनि घाम चाहिँ धेरै लागिरहेको छ, गर्मी निकै छ, त्यही भएर आज म चाहिँ छाता ओढेर आइरहेको छु। आज चाहिँ म एक्लै छु, मेरो श्रीमान पनि स्कुल गइसक्नुभयो, त्यही भएर एक्लै छु, म नि जाँदैछु। अब चाहिँ मेरो छुट्टी भयो, म घर गएको। मेरो मान्छे साथी पनि आइपुग्नु भएछ, अब हामी गएको हो। आज चाहिँ 3 बजिसक्यो अनि मेरो छुट्टी पनि भयो। म चाहिँ अब घर फर्केको। उहाँ चाहिँ आज छिटो आउनुभयो किनभने अस्ति इक्जाम भएर सुन्दैन होला, अस्ति इक्जाम भएर आज मात्र स्कुल लागेको नि त, त्यही भएर आज चाहिँ किताब बाँड्ने कार्यक्रमहरू रहेछ। विद्यार्थीहरू पनि थोरै थोरै आएकोले छिटै छुट्टी भएको रहेछ। त्यो चाहिँ हामी घर जाने बाटो हो। ए त्यहाँको ट्रक हटेछ त, त्यहाँको ट्रक हटेछ त। यहाँ बाटो चाहिँ रोटेर जाँदिनँ हामी, यता घुमेर जानुपर्ने हुन्छ। सजिलो बाटो सक्यो हाम्रो, अब अप्ठ्यारो बाटो आउँछ। सुरुमा त यो बाटो हिँड्न मलाई धेरै डर लागेको थियो, तर अहिले त लाग्दैन, मलाई रमाइलो लाग्छ। अब त चलाउने मान्छे पर्फेक्ट भएर होला कि अप्ठ्यारो बाटोमा नि डरै लाग्दैन हौ मलाई त। के भएको नि भन्दा भन्दा अहिले हामी दुईजना पल्टिन्छौँ होला। यहाँ त टिन पो रहेछ त, निर्माण कार्य भइरहेको रहेछ यता चाहिँ। त्यही पनि हामी कट्यौँ, हामी अब कट्यौँ, खुसी लाग्यो हौ। अब चाहिँ त्यो बाटो देख्दा चाहिँ डर लागेको थियो कि त्यहाँ पनि बनाउँदै हुनुहुँदो रहेछ। अनि बाटोमै बिछाउनु भएको रहेछ टिनहरू, पानीहरू पोखिराखेको रहेछ। पानी पोखिँदा चाहिँ चिप्लिन सक्ने सम्भावना हुन्छ नि त, तर पनि हामी कटेर आइपुग्यौँ। ड्राइभरलाई त नदेखाऊँ होला हौ अहिले। बाइक चाहिँ सबैजना यतातिर बर्ल्याङ्गै झऱ्यो भने त अनि सक्यो त।
बाँस गाडीतिर टेन्सन
बाटो त अप्ठ्यारो अप्ठ्यारै छ है, यता ढुङ्गाहरू बिछ्याउनु भएको रहेछ। सबै यो निर्माण कार्यको लागि नै होला कि ढुङ्गाहरूको हो, के भन्छ व्यवस्थापन भएको। यता चाहिँ अब यो मध्य बाटोको पनि अलिकति यहाँ पर चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ है। यहाँ त सजिलो सजिलो, अहिलेसम्म आएको त सजिलो सजिलो भन्दा नि अप्ठ्यारै हो। योभन्दा नि अलिक मलाई अप्ठ्यारो लाग्ने चाहिँ चलाउनेलाई त सबै ठाउँ अप्ठ्यारो नै होला। म चढ्नेलाई अप्ठ्यारो लाग्ने ठाउँ चाहिँ यहाँनिर छ। अहिले सजिलै भयो कि क्या हो, सजिलै भयो कि क्या हो। झ्याउकुरीको आवाज सुनौँ न, झ्याउकुरीको राम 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 के भन्छ यसलाई? ठाउँ अनुसार यो कराउने किरालाई चाहिँ फरक फरक नाम छ कि, हामी चाहिँ झ्याउकुरी भनेर चिन्छौँ है यसलाई। यताको बाटो चाहिँ फेरि सजिलो हो कि, सजिलो बाटोमा त राम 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 राम, अनि के हो मान्छे उतार्नु परिन्जेल चलाउनुहुन्छ त। गर्मीको बेला चाहिँ हावा तर मस्त आउँछ है, रमाइलो हुन्छ। तर अब रमाइलो हुँदा हुँदै म झर्ने ठाउँ पनि आइपुग्यो। मलाई चाहिँ बिच बाटोमै ओह्रालिराख्नुहुन्छ। ओ यहीँनिर
त होइन।
अप्ठ्यारो छ तर यहाँदेखि घुमेर जानु। ओहो ला, म चाहिँ यहाँबाट ओर्लिनुपर्छ। एउटा खुट्टा झिक्यो, अर्को खुट्टाले उफ्रेर बङ्गै जानुपर्छ। उहाँ चाहिँ घुम्दै घुम्दै यहाँदेखि त्यो परको घुम्तीमा पुगेर फेरि त्यहाँबाट नै यता घुमेर आउनुपर्छ। अप्ठ्यारो बाटो छ, दुईजना चढ्यो भने त त्यो घुम्ने ठाउँमा नपुगिकनै पर्लाङ पुर्लुङ होइन्छ होला। त्यही भएर म हिँडेरै जान्छु। अब चाहिँ यहाँदेखि हाम्रो घर धेरै टाढो छैन। अनि हाम्रोतिर चाहिँ मकै, हाम्रोतिर होइन, हाम्रो चाहिँ अस्ति देखाइसकेँ। यो चाहिँ यतै छिमेकीहरूको, यो अलिक ठुलो छ, यो अलिक सानो सानो भर्खर रोपेको नि त छ। म चाहिँ घर आइपुगेँ। अब घर गएर खाजासाजा खाएर के के कामहरू हुन्छ तपाईँहरूलाई नि देखाउने नै छु, हेरिदिनु होला।
म चाहिँ यस्तो चप्पल लगाएको छु है, एयरवाला। तर मैले यो कान्छीलाई किनिदिएको, उहाँले लाउनु भएन। अनि लाउनु भएन भन्दा नि मैले लाएर नै सानो बनाइदिएँ, किनभने यो चप्पलहरू चाहिँ अब जसले लायो, जसले धेरै खुट्टामा लाएर आयो उसकै साइज अनुसार हुने रहेछ। अहिले त यो घटेर मेरो खुट्टामा ठिक्क हुने भएको छ, मेरोभन्दा चाहिँ उहाँको खुट्टा अलिक ठुलो छ नि त, त्यही भएर मैले नै लाउँछु है। अब उहाँ चाहिँ त्यहाँबाट घुमेर यहाँ आउनुपर्ने हुन्छ। म चाहिँ सट्ट, मेरो चाहिँ बाटो सजिलो छ, यहाँदेखि टक्क ओह्रालो झऱ्यो आइपुगिहाल्छु। उहाँलाई चाहिँ त्यो बाइक घुमाउन अलिक टाइम लाग्छ कि, त्यही भएर मभन्दा पछाडि हुनुहुन्छ। अब यहाँ बसेर पर्खिन्छु ल। अनि आजको दिन चाहिँ मेरो कसरी बित्यो भन्दाखेरि आज चाहिँ गएँ अनि गएर भिडियो बनाउनु भनेको, तर पाइनँ। त्यहाँनिर चाहिँ मैले काम गर्ने ठाउँमा चाहिँ दुईजना दिदीहरू उहाँहरूको थेसिसको लागि प्रतिवेदनको लागि आउनुभएको रहेछ। अनि त्यो टाइप गरिदिएँ, त्यसले गर्दा दिनभरि आज फोन चलाउने टाइम पनि थिएन। अनि टक्क छुट्टी भयो, छुट्टी भएपछि चाहिँ मैले भिडियो स्टार्ट गरेको है। उहाँ पनि आइपुग्नु भयो टक्कसँगले, गन आइपुग्नु भयो। आज छिट्टो आउनुभयो उहाँ। उहाँ स्कुलदेखि छिट्टो आउँदा चाहिँ मलाई के फाइदा हुन्छ भने त्यहाँदेखि बाइक चढेर हिँडेर 15 मिनट लाग्छ मलाई घर आइपुग्न, तर बाइकमा चाहिँ त्यस्तै 5-6 मिनटमा आइपुगिन्छ होला। हाम्रो बाइकलाई चाहिँ ढुङ्गाले थिचिराख्नु। अब साँच्चै कपाल पनि पो काटेको छ, चिन्छु के नि म। कपाल काटेको अरे, टुप्पा चाहिँ पुरै
कस्तो टुप्पो चाहिँ पुरा यस्तै हो त काट्ने। तिमीलाई त तग्लो गर्नुपर्छ नि त नि।
बुढेसकालले। अनि खै त एकछिन एकछिन एकछिन, अनि यो चाहिँ अलिक छोटाउनु पर्थ्यो नि त, यो धेरै लामो भयो।
मलाई तग्लो हेरेर पाएको मनपर्छ नि।
लु हेलो भन्नु न, अनि ऊ चाहिँ भन्दा नि भन्दैन,
हेलो गाइस,
भन्नु दिनु
मलाई पनि स्वागत गर्नुहोस् तपाईँहरूले भन्नु होला नि त।
गरिसकेको छ त।
खाना पनि यहीँ ल्याएको छु टिफिनमै है।
खाजा छ हो, त्यसो भए खानु पर्।
टिफिन छिटै भइगयो टिफिनमा।
भोक लागिरहेको छ अलिअलि, खाजा खानुपर्छ कि क्या हो।
गाइस यता सरले खाजा पनि खुवाइहाल्नु भयो के अरे, बाइकमा चढाइदिएको थिएँ सागर सर।
यो झोलाभित्र कुन सर? प्रधान सरले? ए सर चाहिँ कता आउनुभएको र?
तर
त्यो खाजा त मैले खाने बेला भयो, किनभने ऊ त खाजा खाइसकेको छ, म त नन स्टप हो।
मलाई अगाएको छैन।
छैन खानु त बाढी बाढी, म त नन स्टप गएकोदेखि के टक्क ढोकामा पुग्यो भिडियो गर्नु भनेको त नानाहरू पो आएर बसिराख्नु भएको रहेछ। अनि त्यहाँदेखि सरासर गर्नु थाल्नुभएको। अहिलेसम्म नबिसाइ भन्दा नि एकचोटि ब्याङ्क गएँ, अनि हाम्रो निनीहरू पनि आउनुभएको थियो।
आउनुभयो सर्टिफिकेट लानु।
चिची खै त्यो त फोन गर्नु अब फोन गर्ने, चिची नै अलिकति के को ल्याइदिनु भएको रहेछ। खाजा खान आऊ भन्दै हुन्थ्यो, म भ्याएको भएको
ओहो
जानुभयो कि भएन, अब फोन गर्छु ल म निनीलाई। हामी चाहिँ घर आइपुग्यौँ है। यहाँ हाम्रो बहिनी चाहिँ
भाउजू चाहिँ देखिनँ कि।
ए धान उठाउँदैछ है।
हेलो गाइजहरू, म धान उठाउँदैछु।
मेरो बहिनी आज मेहेन्दी दल्नुपर्छ है फेरि। हामी हिजोको खै मेहेन्दी हेरौँ न कान्छीको नि। यस्तो हाम्रो टाटेर पाङ्रे लागेको छ, मेरो पनि त्यस्तै छ, टाटेर पाङ्रे। यता चाहिँ गाढा लागेछ, यता चाहिँ खासै लागेन नि।
खोइ त यता लागेको यता छैन।
कान्छीको त झन् खासै लागेको छैन, सबै मैले लगाइहालेँ।
छैन भन्नु।
हजुर आज ब्रसले लाउने
आज त लाउनु भाउजू अब घर जान्छ ल।
ल। हाम्रो नोनो चाहिँ थाङ्रा चिर्दै हुनुहुन्छ। थाक्रा के को लागि हो?
सिन्कीमा लाउन आँटेको काँक्रा चाहिँ
थाक्रा चाहिँ हाम्रो नोनो यहाँ काम गर्दै हुनुहुन्छ। बहिनीहरू चाहिँ गोठा लगाएको होला नि।
गोठो लगाएर आएको छ।
नो एक्लैले कति दह्रो दह्रो थाक्रा लाउनु भएको छ। हाम्रो नोनोले कति राम्रो सिमी उमार्नु भएको छ नि, ठुल्ठुलो यसरी घोच्चाहरू काटेर मस्किँदै हुनुहुन्छ। घरमा छोरी मान्छे चाहिँ हुनुपर्ने रहेछ, किनभने घरको शोभा बढाउँछ क्या, घरको सुन्दरता। हाम्रो बहिनीले चाहिँ कति मजाले फुलहरू रोपेको छ, यस्तो मजाले यहाँ यति भइगयो। त्यस पछाडि यता पनि रोपेको छ, यता पनि, यो पनि उसले फुलाएको हो, यता छ, कति धेरै रोपेको छ पोली ब्याग लिएर। दाजुले त ल्याइदिँदैन पोली ब्याग, अस्ति ल्याइदिनु है भनेको ल्याइदिनु भएन रहेछ। यिनीहरू सबै उसले रोपेको हो। घर राम्रो सिगार्ने चाहिँ हाम्रो बहिनी हो।
हेर्दै अनि टक्क खाना खाँदैछु।
मलाई
सब्सक्राइबर चाहिँ 144 जना पुगेको रहेछ। यो भनेको एकदमै धेरै ठुलो अमाउन्ट हो है। जो जसले पनि सब्सक्राइब गरिदिनु भयो मेरो श्रीमतीको च्यानलमा, सबैलाई फेरि धेरै धन्यवाद दिँदै खाएँ है त मैले।
आज चाहिँ स्कुलमा खाजा लग्नुभएको चाहिँ स्कुलमा नखाई नखाई घरमै ल्याउनु भएको रहेछ, घरमा खाँदै हुनुहुन्छ मजाले। मैले भिडियो बनाउनुको मेन कारण चाहिँ के हो भने उसले है बनाऊ आफ्नो चिज हो त्यो, बनाऊ बनाऊ भनेर बनाएको हो।
यस्तो यस्तो हो क्या। यस्तो चाहिँ अब पहिलाबाट युट्युबमा चाहिँ एकदम भिडियोहरू बनाएर भ्लग बनाउने चाहिँ एकदम सोखिन मान्छे हो। त्यही भएर आफ्नो प्यासनलाई पनि नछोडेको के छ र भिडियो बनाऊ दिने बनाऊ। पछि गएर यो अबको 10 वर्ष पछाडि हेरौँ त कति मेमोरी हुन्छ यो कुराहरू। अबको आजभन्दाको 10 वर्ष अगाडिको फोटो त कति भ्यालु हुन्छ भने यो फोटो भिडियो भन्ने चिज चाहिँ नि गाइजहरू बनाइराख्नुपर्छ, किनभने जति ओल्ड हुँदै गयो त्यति यिनीहरूको चाहिँ इम्पोर्टेन्ट बन्दै चाहिँ बढ्दै जान्छ क्या। फोटो भिडियोको चाहिँ जति जति पुरानो भयो त्यति त्यति महत्त्व चाहिँ बढ्दै जान्छ अरे। अहिले लाग्छ नि आजभन्दा 10 वर्ष अगाडि कस्तो थिएँ म, मेरो फोटोहरू कस्तो थियो भन्ने लाग्छ, तर अब छैन। त्यस्तो हो क्या गाइज। त्यही भएर बनाइराख बेलैमा
यो चाहिँ कसलाई भन्नुभएको?
सबैलाई, सबै जो जसले नि हेर्दै हुनुहुन्छ,
यस्तो सजेसन आउँछ है यताबाट चाहिँ। ल
भरे अब मैले पनि हेर्दैछु भने मलाई पनि सजेसन हो।
सही हो सही हो। हामीले अस्तिदेखि ढोका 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 बनाउँदै हुनुहुन्छ, ढोका बनिरहेको छ भन्थ्यौँ नि। अहिले चाहिँ ठ्याक्कै ढोका पनि बनिसकेको छ। भित्र व्यवस्थापन चाहिँ राम्रो भएको छैन, त्यही पनि यहाँ बनेकोहरू चाहिँ हेरौँ है त। यो बार भयो, यो मेरो श्रीमानज्यूले बनाउनु भएको ढोका कस्तो राम्रो लाग्यो डिजाइन चाहिँ, तर मलाई टक्क यो हुक कि लुप अरे, यो हुक अरे यस्तरी तान्ने क्या।
यहाँ शीतल रहेछ, सुत्नु बस्नु थियो आज।
यो चाहिँ यहाँ चाबी लाउने ठाउँ छ। हामी चाहिँ हिजो लगाएको मेहेन्दी टाटेर पाङ्ग्रे बसेर अर्को फेरि लाउन आँटेको।
हेर्नु न
हामीले लाउने मेहेन्दी चाहिँ
तेल कटुरो रहेछ होइन र, यति यता फेरि गएन रहेछ।
यहाँ चाहिँ एक प्याकेट स्याम्पू पनि हुँदो रहेछ, यहीँ लाउनको लागि फेरि राम्रो बस्छ मेहेन्दी लाउनु फेरि टक्क ढल्किने खालको छ।
कालो पनि अरे
यो
यो चाहिँ 15,000को है।
15,000को मेहेन्दी। यो त खासमा मेहेन्दी त केटीहरूले एक्लै मान्छे कपाल फुलेकोहरूले लाउने, तर यो त उसले पो लाउँछ, देखाउनु नि तपाईँले।
त्यो केटाको छ के लेखेको छ फोटो, बुढो मान्छेको फोटो।
होइन, कपाल काटेको केटीहरूलाई त। यसरी घुम्नुपर्छ, यसरी, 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 यसरी। कस्तो मिठो लाग्छ। हामी चाहिँ हिजो लगाएको मेहेन्दीले चित्त नबुझेर फेरि लगाउँदैछौँ है।
फेरि तपाईँ लाउँदैछु नि।
बस्नु चाहिँ कस्तो बस्छ, हिजो पनि बस्नु त राम्रै बसेको, तर हामीसँग ब्रस थिएन नि त, अनि त्यत्तिकै प्लास्टिक हातमा लगाएर बेरिदिएको जस्तो पाएँ त्यस्तै हुन त वैसै लागेको छ, नलागेको त होइन। हामी चाहिँ स्याम्पू बोकेर अब राति राति नुहाउन आइरहेको छौँ उनीहरूको घरमा। हाम्रो घरमा चाहिँ पानी आएको छैन, चाउचाउ एक्लै एक्लै खाएछौँ, ओठे रातो भइन्जेल। जब काम पर्छ तब चाहिँ हाम्रो घरमा पानी आउँदैन, त्यही भएर अब दुःख पायो मेहेन्दी दलेर आया। अनि अहिले चाहिँ हामी नुहाउन आएको छौँ यहाँ हाम्रो भाइहरूको घरमा। यति भन्दै आज चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.